दर्शक वृन्द, अत्यन्तै खुशिको खबर छ। बाबु नाम के?
आशिष।
आशिष के?
विश्वकर्मा।
विश्वकर्मा हो। अनि बाबु कहाँबाट आएको यहाँ?
अनि एउटा अङ्कलले अहिले साथ घर लगिदिन्छु भनेर ल्याउनु भयो। अनि त्यहाँदेखि चोरेर जानुभयो। अनि त्यहाँदेखि एउटा अङ्कलले उहाँ नगरपालिकामा लगिदिनु भयो।
अनि घरबाट तिमी त मम्मीसँग यहाँ जान्छु भनेर निस्केनौ रे, त्यत्तिकै आएको रे।
मम्मीले जान्छु म भन्नुभयो।
कहाँ हो तिमी, कहाँ जाने भनेर आएको घरबाट?
आफ्नो घर।
आफ्नो घरमा? ए, आन्दोलनमा होइन?
अनि त्यहाँ एउटा अङ्कलले लग्नुभयो।
आन्दोलनमा गएको तिमी?
एउटा अङ्कलले घर छोडिदिन्छु भन्नुभयो। अनि त्यहाँदेखि छोडिदिनु भएन।
छोडिदिनु भएन? किन?
थाहा छैन। अनि त्यहाँदेखि एउटा अङ्कल।
कहाँ भेटेको त्यो अङ्कललाई चाहिँ?
मैले त्यहाँ अङ्कललाई नाम त थाहा छैन। खोला खोला छ गिटी छ।
कहाँ? उहीँ घोराई? घोराई? तिमी हिँड्दै आइरहेको थियौ?
त्यहाँ अङ्कलसँग आएँ।
उहीँ घोराईबाट आएको अङ्कलसँग?
खोलादेखि अनि त्यहाँदेखि यहाँ ल्याइदिनु भयो।
हो, ल। दर्शक बाबुसँग म धेरै कुराकानी गर्न चाहेन। अहिले म दिदी घर बाल संरक्षण केन्द्रमा छु, जसले बाबुलाई रेस्क्यु गर्नमा अहम भूमिका निभाउनु भयो। बाबुलाई रेस्क्यु गरेर यहाँसम्म ल्याउनु भयो। उहाँसँग कुराकानी गर्दैछु। खास बाबुलाई कसरी भेटाउनु भयो, बाबुले के के कुरा भने भनेर उहाँसँग बुझ्दैछु। तपाईँको नाम?
हजुर, म माया श्रेष्ठ। म तुलसीपुर उपमहानगरपालिकामा महिला बालबालिका तथा सामाजिक विकास शाखामा काम गर्छु। म चाहिँ बाल कल्याण अधिकारी पनि हो।
अनि यो आशिष भाइलाई चाहिँ तपाईँहरूले कहाँबाट चाहिँ रेस्क्यु गर्नुभयो, कसरी फेला पार्नुभयो? बाबु त दाङबाट निस्किएका थिए, घोराईबाट।
हो, एकदमै। बाबु चाहिँ यहाँ तुलसीपुरको मालपोत कार्यालयमा एकदमै अलिकति निराशजनक अवस्थामा बसिराखेको स्थितिमा नवराज सुवेदी भन्ने एकजना व्यक्तिले फेला पार्नुभएछ। अनि बाबुसँग थोरै कुराकानी गरिसकेपछि कतै बेवारिसी हो कि भन्ने भान भएर उहाँले चाहिँ खाजासाजा खुवाइसकेपछि बाबुसँग धेरै कुराहरू गरिसकेपछि उहाँले चाहिँ पालिकामा ल्याइदिनु भयो। पालिकामा ल्याइसकेपछि बाबुले चाहिँ आफ्नो सानी आमा भएको, सानी आमाले अलिकति दुर्व्यवहार गर्ने, बुवा चाहिँ नभएको, यस्तो खालको स्टोरी सुनाउनु भयो। सुनाइसके पछाडि अब हामीहरूले चाहिँ उसको जति पनि कुराहरू थियो त्यसलाई हामीले नोटिस गरेर राख्यौँ। अनि त्यति बेला चाहिँ साँझको बेला पनि थियो, हामीले प्रहरीलाई पनि खबर गरेका छौँ बाबुको विषयमा। सँगसँगै घोराईको एक दुईजना पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई समेत उहाँहरू यहीँ भएको कारण, यहीँ आउनु भएको कारणले गर्दा त्यहाँसम्म पनि ल है यस्तो चाहिँ छ भनेर हामीले सबैजनाले सूचनाहरू जारी गऱ्यौँ। त्यस पछाडि हामी बाबुलाई त सुरक्षित गर्नुपर्ने थियो। अनि हामी यो दिदी घर बाल संरक्षण गृहमा अन्य बालबालिका पनि यहीँ भएको कारणले गर्दाखेरि यदि साँच्चै नै बेवारिसे अथवा साँच्चै नै पारिवारिक स्थिति अलिकति कमजोर भएर बेवारिसे भएर अथवा हेला भएर निस्केको रहेछ भने दिदीघर संस्थामै बाबुको अलिकति विकासमा चाहिँ हामी सहयोग गर्न सक्छौँ भन्ने हेतुले चाहिँ हामीले दिदीघर संस्थामा पनि त्यो लाइनबाट पनि सोच्यौँ र भोलि परिवार साँच्चै नै भए नभएको हामी यकिन गर्ने गरेर तयारी गरिराखेका थियौँ। लगत्तै अब देशको परिस्थिति अलिकति फरक बन्यो। फरक बनिसके पछाडि हामीले साँच्चै भन्दा 2 दिन चाहिँ बाबुको विषयमा सोचेनौँ, किनभने यो संरक्षण गृहमा सुरक्षित नै छ भन्ने भयो। अनि आज चाहिँ बाबु एकदमै आत्तिएको, एकदमै रोएको त्यो खालको खबर बोइज होस्टेलमा थियो बखरियामा। एकदमै रोयो, एकदम असामान्य अवस्था सृजना गर्यो बाबुले, के गर्ने होला भन्दै गर्दाखेरि हामी सबैजना जुट्यौँ। अनि अब बाबुलाई चाहिँ बखरियाबाट यहाँ यता गर्ल्स होस्टेल भएको ठाउँमा लिएर राख्ने भन्ने उपमेयर म्याडमसँग पनि कुरा भयो। अनि अब यहाँबाट हामीले उसलाई काउन्सिलिङ लगायतको सपोर्टहरू गर्ने अनि उसको वास्तविक के हो त भन्ने कुराहरू थोरै थाहा भयो भने उसलाई अरू सहयोगहरू जुटाउन सकिन्छ भन्ने कुराहरू हामीले जोड्दै थियौँ। बाबुले घोराई जाने घोराई जाने भन्दै हुनुहुन्थ्यो भन्नलाई, तर घोराईमा पनि हामीलाई सहयोग गर्ने अहिलेको संयन्त्र अलिकति बलियो नभएको कारणले गर्दा, जस्तै अहिले प्रहरी प्रशासन पालिका सबै अलिकति अलि विक कन्डिसनमा भएको कारणले गर्दा हामीले त्यहाँसम्म जोड्न सकेका चाहिँ थिएनौँ। यति गर्दा गर्दै अनि हामी अब हाम्रो हिरु भाइ पनि यो विषयमा अलिकति काउन्सिलिङ पार्टमा पनि जाने, अलिक काउन्सिल गर्न सकिन्छ कि भन्ने हिसाबले हामी जुटेर अब बाबुले काउन्सिल गर्ने हिसाबले यहाँ आइपुगेका थियौँ। तपाईँहरूको ठ्याक्क त्यो भेटिसकेको कुराहरू आइसकेपछि हामी फेरि तपाईँहरूलाई वेट गरेर बस्यौँ। अहिले चाहिँ यो एकदम सुन्दर मिलनको एउटा क्षणमा हामी प्रवेश गरेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन खालको बाबुलाई रेस्क्यु गर्नमा तपाईँहरूको सहयोग रह्यो, भूमिका रह्यो, तपाईँहरूप्रति उच्च सम्मान छ। किनभने हामीले जुन कर्म गर्यो, एक घन्टामा त्यो कर्मको प्रतिफल चाहिँ हात पार्न सफल भयो। आज हामी पनि अत्यन्तै खुसी छौँ। उहाँको आमाको रुवाकलबाट उहाँको परिवारमा जुन खालको विक्षिप्त समय थियो त्यो विक्षिप्त समय खुसीमा परिणत भएको छ। यो विषम परिस्थितिमा उहाँ जुन जटिलतामा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, आज साँच्चीको एउटा मुहारमा खुसी दिने काम तपाईँ हामीबाट भयो। यसका लागि तपाईँ सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई झन् धेरै धन्यवाद। तपाईँहरूले यति त्यो जुन प्रचारको हिसाबले तपाईँहरूले जुन खालको कभरेज गर्नुहुन्थेन, अझै हामी बाबुलाई कसरी सम्झाउने, कसरी बुझाउने यो विषयमा हामीलाई अझै धेरै मिहिनेत गर्नुपर्ने स्थितिमा हामी जान्थ्यौँ। हामीलाई पनि धेरै खुसी लागेको छ। यस्तै राम्रो काम गर्दै गर्नुहोला। Thank you.
बहिनी, अघि भर्खरै 1 घन्टा अगाडि तपाईँ मसँग रोएर भन्दै हुनुहुन्थ्यो, मेरो छोरा, मेरो भतिज कहाँ छस्, आइज भनेर खोजिदिनुहोस् भनेर गुहार मागिरहनु भयो। तपाईँ अहिले नै तत्काल भेटिहाल्नु।
धेरैभन्दा धेरै खुसी छु अनि धेरै धेरै धन्यवाद यहाँ चाहिँ राखिदिनु भएकोमा। सबै जतिजनाले यसलाई सहयोग गर्नुभयो, तपाईँहरूले दिन त केही पनि सक्दैनौँ, भित्रै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस्तो राम्रो काम गर्नु भइरहेको छ, अझै पनि राम्रो काम गर्नुहोस्। अनि तपाईँले पनि धेरै धेरै धन्यवाद। अहिले यति छोटो समयमा नै तपाईँसँग कुरा भइसकेपछि भेटाइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद।
हस्, यो खुसीको क्षणमा सबै कहाँ पुर्याउनु होला। आशिष भाइलाई भेटिसके पश्चात सहजीकरणको भूमिका खेल्नुहुने हिरोजीसी मानव सेवा आश्रमबाट हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
हस्, thank you, धन्यवाद। विशेष गरी हामी यो संस्था अनि हाम्रो संस्था, जो संस्थामा म आबद्ध छु, हाम्रो कार्य नै यही हो क्या। हामी सफल कहाँनिर हुन्छौँ भने कोही व्यक्तिलाई रेस्क्यु गर्छौँ र उसको परिवार खोजी कार्य गरी जब हामी परिवारलाई जिम्मा लगाउँछौँ नि, त्यो भनेको हाम्रो सबैभन्दा ठुलो सफलता हो। आज दिदीघरको एउटा ठुलो सफलता छ। यहाँ अघि बाबुले एकदम असहज अवस्था निम्त्याइसकेपछि यहाँ काउन्सिलिङका लागि भनेर हामी जम्मा चाहिँ भएको थियौँ। बाबुको विषयमा आज अलिकति सहज परिस्थिति भइसकेपछि त्यही विषयमा कुरा गर्दै थियौँ। फेरि घर कहाँ होला खोजौँ, घोराइ त भन्दै थियो होइन। अनि अब बुझ्दै जाँदै गर्दाखेरि 1 घन्टा भइसकेको रहेछ, न्युज फ्लेक्स गर्नुभएको रहेछ तपाईँले। अनि त्यहाँ हेर्ने बित्तिकै बाबुको न्युज देख्यौँ। अनि तपाईँ मसँग सम्पर्कमा हुनुहुन्थ्यो। अनि मैले हतार हतार तपाईँलाई फोन गरेँ। म यहीँ आएर फोन गरेँ, फेरि बाहिर थिइनँ म। अनि यही बाबुको विषयमा हामी यहाँ सरसल्लाह गर्दै थियौँ। त्यतिखेरै कल गरेँ, हजुरहरू आउनुभयो, यसरी बुझाउन पाइयो। जुन रोदन थियो अब खुसीमा परिणत हुन्छ होला घर गइसकेपछि होइन। डराउनु बाबु त्यही त नि, यहाँ आइसक्नु भएको छ फ्यामिली होइन। हामीले गर्ने भनेकै यही हो, तिमीलाई जति सक्यौँ हामीले आफ्नो पन दिन प्रयास चाहिँ गरे हौँ होइन। अब घरमा गएर खुसी भएर बस्नुपर्छ, अब निस्किनु हुँदैन।
यसरी बिचल्ली परेका धेरै मान्छेहरूलाई तपाईँहरू उद्धार गरिरहनु भएको हुन्छ होइन, सेवामा खटिरहनु भएको हुन्छ। के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँ सेवामा खटिने मान्छे हो होइन, धेरै ठाउँमा यस्ता व्यक्तिहरू अझै अल्पत्रमा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। अहिले देशको परिस्थिति त्यस्तै छ, के भन्नुहुन्छ?
विशेष गरी अब अहिले देशको परिस्थिति हामी सबैलाई थाहा नै छ होइन, एकदम अभिभावकविहीन बनेको छ देश। विशेष गरी अहिले जति पनि सडक मानवहरू हुनुहुन्छ उहाँहरू सबैजनाको घर परिवार त होला नै पक्कै पनि। जसरी आज उहाँहरू हारगुहार गरेर आफ्नो परिवार खोज्नु भएको छ, त्यसरी नै अरूको पनि परिवारहरू खोज्न आइदिएको भए आखिर सबैजना अहिले घरमा पुग्नुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ मलाई पनि। तर उहाँहरूको केही कारणवश उहाँहरूले पुग्न सक्नु भएको छैन, कसरी खोज्ने होला उहाँहरूलाई थाहा पनि नहुन सक्छ। अब थोरै तपाईँ फेरि यो मिडिया क्षेत्रतर्फबाट हुनुभयो भएर तपाईँलाई नै फेरि म अनुरोध गर्न चाहन्छु, यी यस्ता कथाहरूलाई चाहिँ बाहिर निकालिदिनु होला। कहीँ कसैको घर भेट्यो भने त्यो नै हाम्रो ठुलो सफलता हुनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। म भन्न चाहन्छु यो दिदी घर बाल संरक्षण केन्द्र तुलसीपुर दाङ र मानव सेवा आश्रम तुलसीपुर शाखामा तपाईँका आफन्तहरू यो ठाउँमा हुन सक्नुहुन्छ। तपाईँहरू कोही त्यस्तो परिवारविहीन हुनुहुन्छ, तपाईँको परिवारका सदस्यहरू हराउनु भएको छ भने यी संस्थाहरूमा आएर एकपटक अवलोकन गर्ने प्रयास गर्नुहोला, निरीक्षण गर्ने प्रयास गर्नुहोला। त्यहाँ आइसकेपछि तपाईँको परिवार भेटिन सक्नुहुन्छ। यो अनुरोधसहित यो खुसीको खबर सम्पूर्ण देशवासीलाई पुर्याइदिनु हुन म अनुरोध गर्दै अब म यहाँबाट भाइलाई घरमा लिएर जानेछु र घरमा लिएर गइसकेपछि उहाँसँगै उहाँको आमासँग सँगै बसालेर यो खुसीको यो क्षण तपाईँहरूमा साट्ने प्रयास गर्नेछु। भिडियोलाई फलोअप गर्दै गर्नुहोला।